नेपाली मालबाहक कन्टेनर भारतको कोलकाताबाट 5 दिनभित्रै नेपाल प्रवेश पाउने, फागुन 3 गतेदेखि अनलाइन प्रणाली लागू हुँदै उद्योगी व्यवसायीद्वारा खुशी व्यक्त। नेपालस्थित विदेशी कूटनीतिक नियोगलाई जग्गा खरिदमा सरकारको हदबन्दी, 27 रोपनी भन्दा बढी जग्गा किन्न रोक, विश्व बैंकमा शेयर थप गर्दै मताधिकार सुरक्षित गर्ने निर्णय। र अव्यवस्थित तार छोड्ने सेवा प्रदायकहरुलाई सरकारले कारबाही गर्ने, एक महिनाभित्र व्यवस्थित गर्न निर्देशन, दूरसञ्चार क्षेत्रलाई व्यवस्थित गर्न पूर्वाधार कम्पनी गठन गरिँदै।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अबदेखि नेपाली मालबाहक कन्टेनर भारतको कोलकाताबाट 5 दिनभित्रै नेपाल प्रवेश पाउने भएको छ। सरकारले यही फागुन 3 गतेदेखि इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणाली ईसीटीएस लागू गर्ने तयारी गरेसँगै भारतको कोलकाताबाट 5 दिनभित्रै मालबाहक कन्टेनर नेपाल प्रवेश पाउने भएको हो। ईसीटीएस प्रणाली पूर्ण अनलाइन प्रणाली हो। यो प्रणाली लागू भएपछि नेपाली व्यवसायीहरूले कोलकाताबाट 4 देखि 5 दिनभित्रमा मालबाहक कन्टेनर कोलकाताबाट वीरगञ्जसम्म ल्याउन सक्नेछन्। यसअघि एक महिनाभन्दा धेरै लाग्ने गरेको व्यवसायीहरूले नै बताएका हुन्। सरकारले ईसीटीएस प्रणाली लागू गर्न लागेकोमा नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार पत्रकार सम्मेलन गरेर स्वागत गरेको छ। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले यो प्रणाली लागू भएपछि वस्तु आयात र निर्यात गर्दा बेहोर्नु पर्ने झन्झटहरू अन्त्य हुने बताउनुभयो। उहाँले अहिले कार्गो क्लियरेन्स गर्दा 8 प्रकारका कागजात पेश गर्नुपर्ने र 2 दर्जन टेबलमा हस्ताक्षर गर्नुपर्ने झन्झट रहेको बताउनुभयो। उहाँले यो प्रणाली लागू भएपछि आयातकर्ताको एउटा कन्टेनरमा 40,000 रुपैयाँका दरले लागत घटेको पनि बताउनु भएको छ।
यसले चाहिँ नेपालबाट कुनै पनि ट्रान्जिटमा आएको सामानहरू, भारतबाट ट्रान्जिट भएर कुनै पनि माल सामान आउँदाखेरि त्यसमा लाग्ने कस्ट पनि घट्ने, त्यसमा अनावश्यक झन्झट पनि घट्ने र समय पनि घट्ने। यो भएकोले हामीले उद्योग वाणिज्य महासङ्घले सधैँ उठाउँदै आइरहेको यो एउटा समस्या जुन थियो त्यसको चाहिँ समाधान कुनै हदसम्म भएको छ जस्तो हामीलाई लागेको छ। र जसरी मैले भने यसले चाहिँ कस्ट अफ डुइङ बिजनेस कुनै हदसम्म घटाउँछ। एउटा अप्रोक्सिमेटली हेर्ने हो भने एउटा कन्टेनरमा झन्डै 40,000 जस्तो एउटा रकम, एक्स्ट्रा रकम लागिरहेको थियो। यो चाहिँ ड्यामरेज, डिटेन्सन र अनावश्यक खर्चहरू पनि रहेकोमा चाहिँ यति 40,000 जस्तो खर्च भइरहेको थियो। त्यो चाहिँ अब बच्ने भयो। यो चाहिँ नेपाली इम्पोर्टर्सहरूको लागि, उद्योगको लागि एउटा सुखद एउटा समाचारको रूपमा हामीले देखेका छौँ। त्यस्तै गरेर निर्यातमा पनि अहिले निर्यातमा पनि यो ईसीटीएस लागू भइसकेपछि निर्यातमा पनि अब झन्झट कम हुने, अब काठमाडौँमा पनि हाम्रो ड्राई पोर्टहरू खुल्दैछ, त्यसले गर्दाखेरि पनि निर्यातमा कुनै न कुनै तरिकाले त्यसले पनि सहयोग गर्ने एउटा अवस्था रहेको छ। र यसले एउटा झन्झट कम हुने भएकोले निर्यातमा पनि थप यसमा चाहिँ प्रोत्साहन यो सिस्टमले हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने एउटा राष्ट्रिय सम्मानको लागि पनि यो आवश्यक थियो, किनभने हामीले 8-10 किसिमको कागजहरू इन्डियामा पेस गर्नुपर्ने अनि अनावश्यक चासो पनि हुन्थ्यो कि यो सामानमा के आइरहेको छ नेपालभित्र। अब त्यो सबै चाहिँ केही नहुने भयो, किनभने त्यहाँ सिल गरिसकेपछि डाइरेक्टली ड्राई पोर्टमा खुल्ने भयो र त्यसले गर्दाखेरि एउटा राष्ट्रिय सम्मानको लागि पनि यो आवश्यक थियो र त्यो चाहिँ हामीले देखेका छौँ।
इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ प्रणाली ईसीटीएस लागू भएपछि वस्तु आयातकर्ताको वार्षिक 7 अर्ब रुपैयाँसम्म लागत घट्ने महासंघले बताएको छ। महासंघले ईसीटीएस प्रणालीले नेपालको वैदेशिक व्यापारमा सहज हुनुका साथै निर्यात प्रवर्धनमा सहयोग पुगेको पनि बताएका छन्। सरकारले नेपालस्थित विदेशी राजदूतावास र कूटनीतिक नियोगहरूलाई जग्गा खरिदमा हदबन्दी लगाउने निर्णय गरेको छ। विदेशी नियोगले आफू खुसी जग्गा किनेर संरचना बनाउने क्रम बढेपछि माघ 3 गते बसेको मन्त्रिपरिषद बैठकले उपत्यकामा कुनै नियोगलाई 27 रोपनी भन्दा बढी जग्गा किन्न नदिने निर्णय गरेको हो।
मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भियना महासन्धि अनुसार जग्गा उपलब्ध गराउँदा लागू हुने यो मापदण्डबारे यसअघि कुनै निर्णय नभएकाले सरकारले हदबन्दी लगाएको बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा राजदूतावासका लागि 12, राजदूत निवासका लागि बढीमा 4, वाणिज्य दूतावासका लागि बढीमा थप 8 र महावाणिज्य दूत निवासका लागि बढीमा थप 3 रोपनी जग्गा दिने सरकारले निर्णय गरेको बताउनुभयो। उपत्यका बाहिर औचित्यका आधारमा सरकारले पटक्कै निर्णय गरेर जग्गा दिन सक्ने पनि उहाँले बताउनुभयो।
विदेशी नियोगहरूलाई नेपालमा जग्गा उपलब्ध गराउने निर्णय गरिएको छ। यो चाहिँ कस्तो छ भने यो छँदै थियो फेरि किन भन्ने होला, यसको अलिकति मैले इलाबोरेट गर्न चाहन्छु। यो कूटनीतिक सम्बन्ध विषयक भियना महासन्धिले आफ्नो मुलुकमा विदेशी राज्यलाई कूटनीतिक नियोग स्थापनाका लागि जग्गा उपलब्ध गराउन र नियोगका कर्मचारीलाई आवास उपलब्ध गराउन सहयोग गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार हामीले यो निर्णय गरेका हौँ। अब यसको खास कुरा चाहिँ के छ भने कति जमिन दिने त भन्ने मापदण्डहरू खास रूपमा यसमा तोकिएको छ। अहिले चाहिँ काठमाडौँ उपत्यकाको लागि चाहिँ राजदूतावासको कार्यालयको लागि 12 रोपनी, राजदूत निवासका लागि बढीमा थप 4 रोपनी, वाणिज्य दूतावासका लागि बढीमा थप 8 रोपनी र महावाणिज्य दूत निवासका लागि बढीमा थप 3 रोपनीसम्म जग्गा लिजमा अथवा राजीनामा पास गरी खरिद गर्न पाउने गरी हदबन्दी तोकिएको छ। काठमाडौँ उपत्यका बाहिर राजदूतावासको खास कार्यक्रमका लागि वा कन्सुलेट जनरलको कार्यालय र कन्सल जनरलको आवासका लागि आवश्यकता, औचित्य र खरिद गर्न चाहने स्थानको अवस्थिति र महत्त्व समेतलाई ध्यानमा राखी पटक्कै निर्णयबाट नेपाल सरकारले तोके बमोजिमको क्षेत्रफलको जग्गा लिजमा वा हक हस्तान्तरण गरी खरिद गर्न अनुमति प्रदान गर्न सकिने व्यवस्था कायम गरिएको छ।
सरकारको यो निर्णय अहिले जग्गा किनिसकेका नियोगका लागि भने लागू हुने छैन। यस्तै सरकारले विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास कोषको 309 किता सेयर थप खरिदको निर्णय गरी आफ्नो मताधिकार सुरक्षित गरेको छ। बैंकमा हाल नेपालको 1405 किता सेयर रहेकामा थप खरिद गरेपछि 1714 किता भई नेपालको मताधिकार रहने सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले बताउनुभयो।
विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंकको सेयर खरिद गर्ने निर्णय गरिएको छ। यो सेयर चाहिँ नेपालको सेयर त्यहाँ जम्माजम्मी हालसम्म चाहिँ 1405 किता रहेको छ। त्यसमा 309 किता थप गर्ने निर्णय गरिएको छ र 1714 किता पुग्नेछ। त्यसो भयो भने विश्व बैंकमा नेपालको मताधिकार कायम रहन्छ। त्यस हिसाबले हामीले यो 309 किता सेयर चाहिँ विश्व बैंक लगायतका अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको सेयरमा चाहिँ हामीले त्यो सेयर चाहिँ खरिद गर्ने, थप्ने निर्णय गरेका छौँ।
सरकारले गोरखकाली रबर उद्योगका सम्पूर्ण कर्मचारीलाई अनिवार्य अवकाश दिने निर्णय पनि गरेको छ। लामो समयदेखि बन्द उद्योगका सम्पूर्ण कर्मचारीलाई अवकाश दिने निर्णय पछिल्लो मन्त्रिपरिषदको बैठकले गरेको सञ्चार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। नयाँ व्यवस्थापनका साथ उद्योग सञ्चालनका लागि तयारी भइरहेको पनि मन्त्री बास्कोटाले बताउनुभयो। उहाँले उद्योगका कर्मचारीले बुझाउनु पर्ने जिन्सी, नगद तथा कागजात फरफारक गरेपछि अवकाश पाउने कर्मचारीलाई सेवा सुविधा दिएर बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो।
गोरखकाली रबर उद्योग लिमिटेडका कर्मचारीहरूलाई अनिवार्य अवकाश दिने र कारखानाको वैकल्पिक व्यवस्थापन गर्ने निर्णय गरिएको छ। यो पुरानो एउटा संस्था हो र यो अलिकति जीर्ण जीर्ण जस्तो भएको थियो, त्यसलाई अब नयाँ ढङ्गले व्यवस्थापन गर्ने निर्णय गरिएको छ। र के हुन्छ त त्यहाँ अब कर्मचारीहरूको भन्ने पनि जिज्ञासा आउन सक्छ। त्यस हिसाबले गोरखकाली रबर उद्योग अहिले त बन्द नै छ, त्यसैले ती सबै कर्मचारीहरूलाई अवकाश दिने निर्णय गरिएपछि कर्मचारीहरूले त्यो लिमिटेडलाई बुझाउनु पर्ने के भन्छ नि, छोटोमा भन्दा चाहिँ बाँकी बक्यौता वा जिन्सी नगद जे छ, कागजपत्र, सम्पत्ति सबै कुरा बुझाउनु पर्नेछ, फरफारक गरे त्यो काम गर्नुपर्नेछ र त्यो काम गरिसकेपछि मात्रै त्यहाँ कार्यरत रहेका कर्मचारीहरूलाई अनिवार्य अवकाशको योजना अनुसार चाहिँ प्राप्त हुने सेवाहरू वा सुविधाहरू उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
मन्त्रिपरिषद बैठकले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकबाट डाक्टर रोभसकुसम सुवेदीले दिएको राजीनामा स्वीकृत गर्ने, नेपाल भारत वाणिज्य सन्धि 2009 को पुनरावलोकन सम्बन्धी दोस्रो बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशङ्कर सैँजुको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, पुनर्निर्माणका लागि साउदी कोषसँग ऋण सहायता प्राप्तिका लागि अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गरी अख्तियारी दिने लगायतको निर्णय पनि गरेको छ। सरकारले अव्यवस्थित तार छोड्ने सेवा प्रदायकहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणलाई अव्यवस्थित तार छोड्ने सेवा प्रदायकहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन जारी गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुलप्रसाद बाँस्कोटाले शुक्रबार बसेको अर्थ समितिको बैठकलाई जानकारी दिनुभएको हो। मन्त्री बास्कोटाले काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रहरूमा टेलिफोन तथा बिजुलीको खम्बामा रहेका अव्यवस्थित तारहरू हटाउन इन्टरनेट सेवा प्रदायकहरूलाई समयसीमा दिएको बताउनु भएको छ। मन्त्रालयले एक महिनाभित्र पहिचान खुल्ने गरी ट्याग लगाउने, बन्डलिङ गर्ने, प्रयोगमा नरहेको तार हटाउने, भुइँबाट झुन्ड्याएको तारसम्मको दूरी लगायत दूरसञ्चार प्राधिकरणले तोकेको मापदण्ड बमोजिम हुने गरी अनिवार्य रूपले व्यवस्थित गर्न बिहिबार निर्देशन जारी गरेको हो। मन्त्री बास्कोटाले जारी गरेको निर्देशन पालना नभए दूरसञ्चार प्राधिकरणले आफै हटाउने पनि बताउनु भएको छ।
खास गरिकन ठुला सहरहरूमा चाहिँ यो जम्मैले टेलिफोनको तार भन्ने, सडक कुरूप हुँदा, पोलहरू हुँदा, दुर्घटना हुँदा, तर खासमा त्यो मात्रै छैन। त्यसैले हामीले एक महिनाभित्र सबै दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई, आइएसपीहरूलाई हामीले के निर्देशन दिइसकेका छौँ भने एक महिनाभित्र यो अव्यवस्थित तारहरू सबै जुन जुन कम्पनीका हुन् सबै आफैले हटाउनु। यदि हटाउँदैनौ भने एनटिएले, दूरसञ्चार प्राधिकरणले यो चाहिँ सबै आफै हटाइदिन्छ र जिम्मेवार आफै हुनुपर्छ भनेर हामीले हिजो मात्रै सूचना पनि निकालिसकेका छौँ। र हामी यो धेरै ठुला सहरहरूमा चाहिँ अब हामी अन्डरग्राउन्ड चाहिँ कार्यक्रमको अध्ययन गर्दैछौँ। अब सडकमाथिबाट यो चिजहरू नलाने, यसको प्रविधिहरू पनि आइसकेका छ, सस्ता प्रविधिहरू पनि आएका छन्, सुरक्षित प्रविधि पनि आएका छन्, डाटा सेन्टरहरूका पनि कुरा छन्, हाम्रा केही विस्तारका योजनाहरू पनि छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले दूरसञ्चार क्षेत्रलाई व्यवस्थित गर्न दूरसञ्चार पूर्वाधार कम्पनी गठन गर्ने तयारी गरेको पनि बताउनु भएको छ। उहाँले दूरसञ्चार क्षेत्रमा पूर्वाधार विकासको नाममा हुने ढिलासुस्ती अन्त्य गर्न नेपाल टेलिकमको नेतृत्वमा पूर्वाधार कम्पनी गठन गर्न लागेको बताउनुभयो। उहाँले खन्ने र पुर्ने काममा मात्रै बजेट खर्च हुने गरेकाले सञ्चार पूर्वाधार कम्पनी गठन गर्न लागेको बताउनुभयो।
खन्नी पुर्ने खन्नी पुर्ने खन्नी पुर्नेमा बजेट सकियो। त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले अहिले एउटा नयाँ हिसाबले छुट्टै कम्पनी, पूर्वाधार कम्पनी, दूरसञ्चार पूर्वाधार कम्पनी चाहिँ खोल्ने हामीले तयारी गरेका छौँ, जहाँ नेपाल टेलिकमकै लिड रहनेछ र अरू कम्पनीहरूले ठुला पूर्वाधारहरू, टावर पनि एउटा टावर एउटा घरमा होइन 5वटा टावर पनि देख्न सकिन्छ। एउटै टावरबाट प्राइभेट सेक्टरले पनि काम लिन सक्छ। त्यसको निम्ति हाम्रै पैसा जाने हो, हाम्रै जनताको पैसा जाने हो, उसले कमाएर गर्ने हो। त्यस हिसाबले चाहिँ सेवा विस्तार चाहिँ ढिला हुने, मुनाफा जति चाहिँ पूर्वाधारमा मात्रै खर्च हुने, त्यो पनि सहप्रयोग गर्दा एन्टिनाहरू दुईटा तिनटासम्म कम्तीमा एन्टिना एउटै टावरमा राख्न सकिन्छ। त्यसो गरियो भने एउटा बिटिएस बनाउनुको निम्ति लाग्ने 25 लाख, तराई काठमाडौँ सजिलो ठाउँमा, अलि अग्लो जङ्गलहरू एरिया पऱ्यो भने वा पहाडको भाग पऱ्यो वा हिमाली क्षेत्र पऱ्यो भने 35-50 लाखसम्म पर्न जान्छ। त्यो सबै लागतहरू हुँदा त्यो त एउटाबाट तिनटाले हुने भए, तर हामी 2 करोड खर्च गरिरहेका छौँ एउटा चिजको निम्ति, जुन कुरा 50 लाखले हुन्छ, चारवटाले गर्दा त 2 करोड हुने भयो। त्यस हिसाबले हामीले एउटा चाहिँ सहप्रयोगको निम्ति पूर्वाधार कम्पनी पनि दूरसञ्चार क्षेत्रको निम्ति खोल्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ र यो हामी अब अगाडि बढिसकेका छौँ।
यस्तै नेपाल टेलिकमले फोरजी सेवा विस्तारमा ढिलाइ गरेको भनेर आलोचना खेपिरहेको बेला मन्त्री बास्कोटाले भने एक वर्षभित्र फोरजी सेवा देशैभर विस्तार गरिने बताउनु भएको छ।
नेपाल टेलिकमले 2 वर्ष पहिले फोरजी सेवा सुरु गरेकामा त्यो सेवा हाल काठमाडौँ र पोखरामा मात्र सीमित छ। तर एनसेलले भने देशका अधिकांश सहरमा फोरजी विस्तार गरिसकेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली मालबाहक कन्टेनर भारतको कोलकाताबाट 5 दिनभित्रै नेपाल प्रवेश पाउने, फागुन 3 गतेदेखि अनलाइन प्रणाली लागू हुँदै उद्योगी व्यवसायीद्वारा खुशी व्यक्त। नेपालस्थित विदेशी कूटनीतिक नियोगलाई जग्गा खरिदमा सरकारको हदबन्दी, 27 रोपनी भन्दा बढी जग्गा किन्न रोक, विश्व बैंकमा शेयर थप गर्दै मताधिकार सुरक्षित गर्ने निर्णय। र अव्यवस्थित तार छोड्ने सेवा प्रदायकहरुलाई सरकारले कारबाही गर्ने, एक महिनाभित्र व्यवस्थित गर्न निर्देशन, दूरसञ्चार क्षेत्रलाई व्यवस्थित गर्न पूर्वाधार कम्पनी गठन गरिँदै। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।